नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। अझै पनि चुनावी माहौल बने जस्तो नदेखिएको एमाले अध्यक्ष केपी ओलीको भनाई, चुनाव भए एमाले सहभागी हुन तयार रहेको धारणा। आगामी 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने उज्यालो नेपाल पार्टीको प्रतिबद्धता, 10 वर्षमा 111 अर्ब डलर जिडिपी पुर्याउने लक्ष्य प्रस्तुत। नेपाली कांग्रेसको घोषणापत्र सार्वजनिक गर्ने मिति सर्यो। फागुन 6 गते घोषणापत्र सार्वजनिक गर्ने मिति तय भएको प्रवक्ता देवराज चालिसेद्वारा जानकारी। र लगातार 3 खेलमा पराजित हुँदै नेपाल आईसीसी टी20 विश्वकपबाट बाहिरियो। तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर भुकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस् आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनावको वातावरण तय भइसकेको जस्तो नदेखिएको बताउनु भएको छ। आइतबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्ने क्रममा ओलीले चुनावको वातावरणबारे यसै भन्न सकिने अवस्था नरहेको बताउनु भएको छ। चुनाव भएको खण्डमा भने एमाले सहभागी हुने बताउनुभयो। सञ्चारकर्मीले सोधेको प्रश्नमा भने उहाँले चुनाव हुन्छ भन्ने ठानेको बताउनुभयो। चुनावको वातावरणबारे सरकारले अझै धेरै कुरा थाहा पाउनुपर्ने ओलीले बताउनु भएको छ। चुनावी अभियानका क्रममा सकेसम्म सबै स्थानमा पुग्ने उहाँले बताउनुभयो। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगले कर्णाली प्रदेशका 10 जिल्लामा मतपत्र ढुवानी थालेको छ। छपाई सम्पन्न भएका 12 निर्वाचन क्षेत्रका मतपत्र सम्बन्धित जिल्लामा ढुवानी भइसकेको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतमा मतपत्र पठाउने काम सुरु भएको छ। हालसम्म देशभरका 58 जिल्लाका 124 निर्वाचन क्षेत्रका लागि मतपत्र छपाई सम्पन्न भइसकेको नेउपानेले बताउनुभयो। आयोगले दिएको विवरण अनुसार हालसम्म कुल 1,57,78,000 मतपत्र छापिएको छ। समानुपातिकतर्फ माघ 13 गतेसम्म 2,08,20,000 मतपत्र छपाई सम्पन्न भई प्याकिङ र रुजु गरी ढुवानीका लागि तयारी अवस्थामा राखिएको आयोगले जनाएको छ। उज्यालो नेपाल पार्टीले सुशासन, समृद्धि र सामाजिक न्यायमा जोड दिँदै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको छ। घोषणापत्रमा प्रतिनिधि सभा सदस्य संख्या घटाउने प्रस्ताव गरिएको छ। प्रतिनिधि सभा सदस्य संख्या 275बाट घटाएर 200 बनाउने तथा प्रदेश सभा सदस्य संख्या 550बाट घटाएर 330 पुर्याउने घोषणापत्रमा उल्लेख छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य संख्या घटाउँदा राज्यलाई पर्ने आर्थिक भार कम हुने घिसिङको भनाइ छ।
शासन खर्च घटाउन प्रतिनिधि सभा सदस्य संख्या 275बाट 201 र प्रदेश सभा 550बाट 330मा कटौती गर्ने, सङ्घीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7मा सीमित गर्ने र राज्य मन्त्री र सहायक मन्त्री नराख्ने प्रस्ताव गरिएको छ। प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा समेत समेटिएको छ। साथै सरकार गठनपछि हरेक वर्ष प्रतिबद्धता कार्यान्वयनको प्रगति रिपोर्ट कार्ड सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ।
त्यसैगरी प्रदेश सरकारको स्थायित्वका लागि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गरिएको घोषणापत्रमा समावेश गरिएको छ। संघीय सरकार 15 सदस्यीय र प्रदेश सरकार बेरीमा 7 सदस्यीय हुने गरी पनि घोषणापत्रमा समावेश गरिएको छ।
सबैले राजनीति गर्ने भने फेरि चाहिँ सरकारको नेतृत्व गर्नलाई पनि नै हो र त्यो सँगसँगै चाहिँ समाजमा देखिएका र देशको चाहिँ समस्यालाई समग्रमा विपक्षमा बसेर पनि र संसदको एउटा चाहिँ सशक्त प्रतिनिधि भएर पनि धेरैले धेरै आवाज उठाइरहेको हुन्छ। अब सरकारको नेतृत्व गर्नलाई नै राजनीतिक दल खोलेको हुन्छ, राजनीतिमा आएको हुन्छ र त्यो नेतृत्व गर्नको लागि जुन नाराहरू उहाँले दिनुभएको छ, हामीले त्यस्ता नारा चाहिँ दिँदैनौँ। हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर हामी भन्छौँ।
घोषणापत्रमा अर्थतन्त्रका सुदृढीकरण र रोजगारीको अवसर सिर्जना गर्नका लागि स्वदेशी पुँजी परिचालनमा जोड दिने नीति अवलम्बन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा 40 अर्ब 28 करोड बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघसम्म 524 परियोजनामा 40 अर्ब 28 करोड 33 लाख रुपियाँको लगानी प्रतिबद्धता आएको हो। सबैभन्दा धेरै साना उद्योगमा लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्कले देखाएको छ। 7 महिनामा सबैभन्दा धेरै कृषिका 14 परियोजनामा 21 अर्ब 90 करोड 80 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। पर्यटन क्षेत्रका 150 परियोजनामा 10 अर्ब 86 करोड 20 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ भने उत्पादनमूलक 35 परियोजनामा 2 अर्ब 40 करोड 66 लाख 44 हजार रुपियाँ लगानी प्रतिबद्धता आएको छ। त्यस्तै सेवामूलक 34वटा परियोजनामा 3 अर्ब 54 करोड 80 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ भने सूचना प्रविधिमूलक 288 परियोजनामा 1 अर्ब 25 करोड 94 लाख 36 हजार रुपियाँ लगानी प्रतिबद्धता प्राप्त भएको विभागले जनाएको छ। अधिकारकर्मी सुनिल बाबु पन्तले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका लागि छुट्टै स्वायत्त आयोग आवश्यक रहेको बताउनु भएको छ। मायाको पहिचान नेपालले आइतबार आयोजना गरेको लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको राजनैतिक र सामाजिक समावेशिता विषयक कार्यक्रममा उहाँले छुट्टै स्वायत्त आयोग वा विभाग गठन गर्नुपर्ने बताउनु भएको हो। हालसम्म लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको मुद्दा उठाउने संख्या नभएको बताउनुभयो। महिला, दलित, मधेसी जनजाति आयोग जस्तै लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको पनि आयोग गठन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले तथ्याङ्क सङ्कलनका लागि फरक मोडालिटी, गोपनीयता सुनिश्चित गर्ने प्रणाली र विश्वास निर्माण गर्ने संयन्त्र विकास गर्नुपर्नेमा समेत जोड दिनुभएको छ।
त्यसपछि अब आयोगहरू बनाउने, स्वायत्त लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक आयोगको लागि मुद्दा हेर्ने आयोग चाहिँ छुट्टै बनाउनुपर्छ, होइन भने यो मन्त्रालयभित्र एउटा छुट्टै डिपार्टमेन्ट चाहिँ यसको लागि बनाउनुपर्छ, जसले गर्दाखेरि यसको इतिहासहरू हेरोस्, यस विषयहरू राखोस्, समस्याहरू के आएको छ हेरोस्, पोख्त मान्छेले चाहिँ नीति बनाउन कार्यक्रमहरू दिनलाई सजिलो होस् भनेर छुट्टै आयोग अथवा छुट्टै मन्त्रालयभित्रको चाहिँ एउटा डेस्क चाहिँ महिला मन्त्रालयभित्र राखे पनि हुन्छ। सुरक्षामा डिजिटल र भौतिक सुरक्षाको सुनिश्चितताहरू गर्नु पर्यो।
उहाँले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा ठूला राजनीतिक दलले लैङ्गिक तथा अल्पसंख्यक समुदायको उम्मेद्वार बनाउन नसक्नु दुःख भएको बताउनु भएको छ। आज आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा गरी महाशिवरात्रि पर्व मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखयात्री र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित छ। फागुन कृष्ण चतुर्थीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारी दिनका रूपमा पनि लिइन्छ। महाशिवरात्रिको पर्वको अवसरमा आज पशुपति मन्दिर सहित देशका शिवालयहरूमा भक्तजनको उल्लाससहित विशेष पूजा भइरहेको छ। निर्वाचन आयोगले आगामी निर्वाचनलाई लक्षित गरी देशव्यापी रूपमा विशेष मतदाता शिक्षा अभियान सुरु गरेको छ। फागुन 3 गतेदेखि सुरु भएको यो अभियान फागुन 17 गतेसम्म सञ्चालन हुनेछ। विगतका निर्वाचनमा देखिएका कमजोरीलाई सुधार्दै आयोगले यसपटक आफ्नै नेतृत्वमा प्रभावकारी रूपमा कार्यक्रम अगाडि बढाएको सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। यसपटकको मुख्य विशेषता डिजिटल मतदाता शिक्षा रहेको सूचना अधिकारी घिमिरेले बताउनुभयो। स्वयंसेवकहरूले घर दैलोमा जाँदा नमुना मतपत्र र स्वस्तिक छापको प्रयोग गर्दै मत बदर हुनु नदिने तरिका सिकाउने घिमिरे बताउनुहुन्छ।
आयोगले समीक्षा गर्दाखेरि पनि स्थानीय तहबाट आफै सञ्चालन भएको कार्यक्रम त्यति प्रभावकारी नभएको हो कि भन्ने उद्देश्यले यो पटक आयोगले आफैले स्वयंसेवकहरू नियुक्ति गर्ने र स्वयंसेवकहरूलाई चाहिँ आफैले तालिम दिएर सम्बन्धित वडाहरूमा परिचालन गर्ने एउटा विशेष मतदाता शिक्षा कार्यक्रम स्वीकृत गरेको छ। सोही बमोजिम चाहिँ अहिले फागुन 3 गतेबाट सबै स्थानीय तहका वडाहरूमा एक एकजना स्वयंसेवकहरू खटिरहनु भएको छ। उहाँहरू चाहिँ मतदाताहरूको घर दैलोमा, विद्यालयहरूमा र बस्तीहरूमा गएर निर्वाचन आयोगले उपलब्ध गराएको नमुना मतपत्र र स्वस्तिक छापको माध्यमबाट कसरी मतदान गर्दाखेरि सही तरिकाको मतदान हुन्छ, मत बदर हुँदैन भन्ने विषयमा पर्याप्त जानकारी उहाँहरूले गराउनुहुन्छ मतदाताहरूलाई।
सूचना अधिकारी घिमिरेका अनुसार अभियानको प्रभावकारिता अनुगमन गर्न आयोगले प्रविधिको प्रयोग गरेको छ। उज्यालो नेपाल पार्टीले आगामी 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जनाएको छ। उज्यालो नेपाल पार्टीले आइतबार सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा हाइड्रो, कृषि, पर्यटन, IT, उद्योग, पूर्वाधार, शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रबाट वार्षिक 9 लाख रोजगारी गरी 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने उल्लेख गरेको छ। यस्तै गरिबी दर 2030 सम्म 15% र 2035 सम्म 10%मा झार्ने, बेरोजगारी 5% भन्दा कममा सीमित गर्ने लक्ष्य उज्यालो नेपालले प्रस्तुत गरेको छ। पार्टीले सन् 2030 सम्म कुल ग्राहस्थ उत्पादन जिडिपी 70 अर्ब अमेरिकी डलर र 2035 सम्म 111 अर्ब डलर पुर्याउने लक्ष्य राखेको छ। सन् 2035 सम्म नेपाललाई उच्च माध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने सो पार्टीको घोषणापत्रमा उल्लेख छ। आइतबार बिहान विराटनगर महानगरपालिका 5 स्थित पुलचोकमा दुर्घटनामा परेको स्कर्पियो गाडीबाट 420 किलो गाँजा बरामद भएको छ। दुर्घटनामा परेको बा 8 च 65008 नम्बरको स्कर्पियो गाडीबाट प्रहरीले 420 किलो गाँजा बरामद गरेको हो। भित्री सडक खण्ड हुँदै तीव्र गतिमा गुडिरहेको स्कर्पियो अचानक अनियन्त्रित भई सडक छेउको खाल्टोमा खसेको थियो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालका अनुसार स्कर्पियोको सिट तथा डिक्कीको भागमा प्लास्टिकले बेरिएको अवस्थामा गाँजा प्याक गरेर राखेको अवस्थामा 420 किलो गाँजा बरामद भएको हो। सुरक्षाकर्मीलाई छल्न तीव्र गतिमा कुदाउँदा गाडी दुर्घटनामा परेको हुन सक्ने प्रहरीले बताएको छ। नेपाली सेनाले आफ्नो स्थापनाको 2063औं वार्षिक उत्सवको अवसरमा आज मुलुकभर विविध कार्यक्रम आयोजना गरी मनाउँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा सैनिक टुडे खेलमा आज महाशिवरात्रि बढाई तथा सेना दिवस विशेष समारोहका बीच आयोजना गरिँदैछ। राष्ट्रपतिले नेपाली सेनाको परमाधिपति राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुन्। सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। यस अवसरमा सैनिक मञ्चमा शिवरात्रि बढाइसँगै परेड, तोप बढाई, कवाज लगायत सैनिक कला र विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत हुनेछ। जङ्गी अड्डा मातहतका प्रेतना बाहिनी गण र गुल्म तथा कूटनीतिक नियोग र शान्ति मिसनमा पनि विभिन्न कार्यक्रम गरी सेना दिवस मनाइने सैनिक प्रवक्ता राजाराम बस्नेतले बताउनुभयो। नेपाली कांग्रेसले आगामी निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्ने मिति परिवर्तन गरेको छ। कांग्रेसले आइतबार घोषणापत्र सार्वजनिक गर्ने मिति तय गरेको थियो। तर काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले आज हुने भनिएको घोषणापत्र सार्वजनिक कार्यक्रम स्थगित भएको र फागुन 6 गते सार्वजनिक गर्ने नयाँ मिति तय गरिएको जानकारी दिनुभएको छ। निर्वाचन आयोगले दललाई फागुन 4 गते भित्र घोषणापत्र बुझाइसक्न भनेको छ। काङ्ग्रेसले भने 4 गते आयोगलाई घोषणापत्र बुझाएर फागुन 6 गते मात्रै सार्वजनिक गर्ने नयाँ मिति तय गरेको प्रवक्ता चालिसेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। दाङमा एक महिलालाई जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। 51 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा तुलसीपुर उपमहानगरपालिका 7 कुमाल गाउँ बस्ने 31 वर्षीय यज्ञ बोहरालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बोहराले 3 महिलालाई जबरजस्ती करणी गरेको भन्ने उजुरी परेपछि इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। यस घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै समूह चरणबाटै बाहिरिएको छ। लगातार 3 जितपछि वेस्ट इन्डिज सुपर 8मा पुग्ने पहिलो टिम बन्दा लगातार 3 हार बेहोरेको नेपाल समूह चरणबाट बाहिरिने दोस्रो टोली बन्यो। नेपाल यसअघि इङ्ल्यान्ड र इटलीसँग पराजित भएको हो। नेपाल लगातार 3 हारपछि यस समूहमा अङ्कविहीन छ। अब मंगलबार स्कटल्यान्ड विरुद्ध हुने अन्तिम खेलमा नेपालका लागि प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। नेपालले दिएको 134 रनको लक्ष्य वेस्ट इन्डिजले 15 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। यसअघि मुम्बईस्थित वानखेडे स्टेडियममा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 133 रन बनाएको थियो। नेपालले ब्याटिङमा कमजोर सुरुवात गरे पनि उपकप्तान दिपेन्द्र सिंह एरीको 58 रनको अर्धशतकीय पारीले केही उकासिएको थियो। नेपाली क्रिकेट टोलीका भरपर्दा ब्याट्सम्यान दिपेन्द्र सिंह एरी टी20 विश्वकपमा अर्धशतक बनाउने दोस्रो नेपाली ब्याट्सम्यान बनेका छन्। यसअघि सन् 2014को टी20 विश्वकपमा सुभाष खकुरेलले पहिलो अर्धशतक प्रहार गर्नुभएको थियो। सुभाषले 2024मा अफगानिस्तान विरुद्ध 53 बलमा 56 रन जोडेका थिए। आइतबार बनेको खेलमा सुभाषको उच्च स्कोर रेकर्डलाई दिपेन्द्रले तोडेका हुन्। दिपेन्द्रले उनको 47 बलमा 58 रन बनाएका थिए। चौथो नम्बरमा ब्याटिङ गरेका दिपेन्द्रले 3 छक्का र 3 चौका प्रहार गरेका थिए। आज तराई क्षेत्रका केही स्थानमा दिउँसोसम्म कुहिरो लाग्ने अनुमान छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली क्षेत्रहरूमा सामान्यतया बदली हुनेछ भने बाँकी प्रदेशका पहाडी र हिमाली क्षेत्रहरूमा आंशिक बदली हुनेछ। तराई क्षेत्रमा मुख्यतया सफा रहने अनुमान गरिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। अझै पनि चुनावी माहौल बने जस्तो नदेखिएको एमाले अध्यक्ष केपी ओलीको भनाई, चुनाव भए एमाले सहभागी हुन तयार भएको धारणा। आगामी 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने उज्यालो नेपाल पार्टीको प्रतिबद्धता, 10 वर्षमा 111 अर्ब डलर जिडिपी पुर्याउने लक्ष्य प्रस्तुत। नेपाली काङ्ग्रेसको घोषणापत्र सार्वजनिक गर्ने मिति सर्यो। फागुन 6 गते घोषणापत्र सार्वजनिक गर्ने मिति तय भएको प्रवक्ता देवराज चालिसेद्वारा जानकारी। र लगातार 3 खेलमा पराजित हुँदै नेपाल आइसिसी टी20 विश्वकपबाट बाहिरियो। तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित। हवस् त न्युज नेपाल टेलिभिजनको समाचार बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।